हरे कृष्ण भक्त सज्जन वृन्दहरू, सधैँ चाहिँ आज पनि हजुरमा आज म भाग कति भाग 6 लिएर उपस्थित भइसकेको छु। कृपया सबैजना भक्त सज्जन वृन्दहरूले पुरा भाग हेरेर साथ सपोर्ट माया देखाइदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 4 को भाग 6 लिएर उपस्थित भएको छु। अब छिटै नै यो भाग पनि सकिँदैछ है। त्यति भन्दै हजुरमा आज म प्रवेश गर्नुभन्दा अगाडि सानो कीर्तन गरेर भाग 6 मा प्रवेश गर्नेछु है त। भाग 6 मा प्रवेश गर्नेछु। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन ब्रजजन रञ्जन यमुना तीरवन चारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा कन्हैया गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रामाई जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। भक्त सज्जनवृन्दहरू उपस्थित भइसकेको छु। धर्म उत्कृष्टताको मार्ग जुन अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले लेख्नुभएको थियो, जुन चाहिँ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका संस्थापक आचार्य हुनुहुन्थ्यो। त्यति भन्दै अब सानो मङ्गलाचरण गरेर हामी भागमा अवश्य नै प्रवेश गरिहाल्नेछौँ है त। ओम ज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति श्रपदान्तिकं वन्देऽहं श्री गुरोः श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता विशाखान्वितं स हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकान्त राधाकान्त नमस्तुते। ताप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। हे गोपी कृष्ण सचितो प्रणाम दशा सुमेधि पुनरिति जन्म कृष्ण प्रणामन पुनर्भवाय कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नरसिंहं भीषणं भद्रं मृत्युर्मृत्युनमाम्यहं पञ्चतत्त्वमकं कृष्ण भक्तरूप स्वरूपकं भक्तवतार भक्ताख्यं नमामि भक्तशक्तिकं पञ्चतत्त्वमकं कृष्ण भक्तरूप स्वरूपकं भक्तवतार भक्ताख्यं नमामि भक्तशक्तिकं नमो महावदन्याय कृष्ण प्रेमदाय कृष्णाय कृष्ण नाम्ने गर्तु विषय नमः। नित्यानन्द मम वन्दे कर्णलं कुण्डलं चैतन्य अग्रसरूपेण पवित्र कीर्ति भूतलम प्रवृत्ति कीर्ति भूतलम वंशाकल्पतरुभ्यश्च कृपा सिन्धु भविष्यपतनां पवन विश्व नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम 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 हरे मुखं गति वाचलं पंगुलं गायत्री मंगाति पातमं वन्दे श्री गुरुतागे। हरे कृष्ण भक्त सज्जनवृन्दहरू, भाग 6 लिएर उपस्थित भइसकेको छु है त। अब अगाडि भागमा प्रवेश गरौँ। साधारणतया मानिसले धर्मलाई पवित्र वा अपवित्र कार्यहरू सम्बन्ध हो भनेर जान्दछ, तर भागवतमा भनिएको छ धर्मस्य प्रगस्य भनेको श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 9 भनी वर्णन गरिएको छ। धर्म भौतिक लाभ गर्नका लागि सम्पन्न गर्नु हुँदैन, तर यो गर्नु हुँदैन, तर यो भौतिक अवस्थाको दुःखको प्रभावलाई निस्तेज गर्नका लागि सम्पन्न गर्न पर्दछ। तिमी धनी वा गरिब जे भए पनि तिमीले भौतिक अवस्थाका पीडा भोग्नु नै पर्दछ। तिमी धनी व्यक्ति भए पनि तिमीले कठिन परिश्रमलाई हटाउन, डर हटाउन, रोग, बुढौली र मृत्यु हटाउन सक्दैनौ। त्यसरी यी दुःख कष्ट गरिब व्यक्तिलाई हुन्छन्। त्यसकारण तिमीलाई धनी व्यक्ति हुनका लागि अभ्यास गर्नाले के नै लाभ भयो? सही धर्म भनेको भौतिक दुःखलाई परास्त गर्नु हो। धर्मस्य उपसर्गस्य भनेको अब तिमीले तर हामीलाई जीवन निर्वाहका लागि धनको आवश्यकता हुन्छ भनेर भन्न सक्दछौँ। यो हो, त्यो सत्य नै हो। त्यसकारण हाम्रो सिद्धान्त भनेको यादव अर्थ इमान्दारी सर्वक, आफ्नो शरीर र आत्मा निर्वाह गर्नका लागि आवश्यक धन आर्जन गर। केवल धेरै धन जम्मा गर्नका लागि परिश्रमपूर्ण कार्य नगर। त्यसो गर्नु गधाको जस्तो जीवन हो। भारतमा धोबीले ठुलो धुने लुगाको भारी बोकेर नदीतिरसम्म लैजान गधा पालेको हुन्छ। त्यहाँ त्यस गधालाई केही बोकेर केही घाँस चर्नका लागि छोड्छन्, तर यसै स्वतन्त्र भएर घाँस चर्दा पुनः त्यही लुगाको भारी बोकेर फर्कनका लागि पर्खदा उसले त्यति बेला सोच्ने गर्दछ, यस्तो घाँस सर्वत्र पाइन्छ, म जहाँ पनि स्वतन्त्र छु, तर म यस धोबीको लागि परिश्रम गर्दै किन कार्य गर्दछु? गधासँग यस्तो बुद्धि नै छैन, त्यसैले त्यसलाई गधा भनिन्छ। त्यसै गरेर जुन व्यक्तिले केवल आफ्नो परिवारको जीवन निर्वाहका लागि दिनरात कठिन परिश्रम गरेर कार्य गर्दछ, तर आफ्नो धर्मको सिद्धान्त पालना गर्दैन, त्यो मूढ वा गधा नै हो। ऊ माया वा भ्रमद्वारा बाँधिएको हुन्छ। हामीले शरीर र आत्माको निर्वाहका लागि आवश्यक धन मात्र आर्जन गर्नुपर्दछ अनि अधिकभन्दा अधिक समय नै भौतिक जीवनका पाँच दुःख, परिश्रम, पीर, निराशा भय र मृत्युबाट मुक्त हुने कार्य लगाउनु पर्दछ। त्यो कार्य भनेको धर्म हो। यदि यसरी धर्मको अभ्यास गर्दा आवश्यकता भन्दा बढी धन प्राप्त भयो भने त्यो धन इन्द्रिय तृप्तिमा नलगाई भगवान श्री कृष्णको सेवामा अर्पण गर। केही समय पश्चात धनी व्यक्तिले पनि साधारणतया चर्च वा मस्जिदको निर्माण गर्दछ। संसारभरि यी प्रणालीको अवलम्बन भइरहेको छ, किनभने मानिसले अधिक धन जम्मा भए त्यो धन भगवानको सेवामा लगाउनु पर्दछ भन्ने कुरा जान्दछ। तर अहिले धेरै जसो चर्चहरू कारखानाहरू परिवर्तित भएका छन्, किनभने मानिसलाई कर्मको बिर्सेको, धर्मलाई बिर्सेको छन्। यसैले धर्मलाई बिर्सेको हुनाले तिनीहरू पशु जस्ता भएका छन्। त्यसैले यस्तो पशुको समाज तिमीले कसरी सुख र समृद्धि प्राप्त गर्न सक्दछौ भनेर यहाँ वर्णन गरिएको छ। त्यसैले यहाँ श्रीमद् भागवतमा सुत गोस्वामी वर्णन गर्नुभएको छ, यदि शान्तियुक्त र सन्तुष्ट रहन चाहन्छौ भने मानिसले पहिलो स्तरको धर्मको अभ्यास गर्नुपर्दछ। पहिले उहाँले भन्नुभयो, सबै पुंसां परो धर्म यतो भक्तिरधोक्षजे अहैतुक्य अप्रतिहता ययात्मा सुप्रसिद्धति। यदि तिमीले शान्तिले युक्त मन र परिपूर्ण सन्तुष्ट चाहन्छौ भने तिमीले धर्मको अभ्यास गर्नुपर्दछ, जसले गर्दा तिमी अवरुद्धरहित र विचलित नभई भगवानको भक्तिको पूर्ण सेवामा अघि बढ्न सक्दछौ। श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 6 मा वर्णन गर्नुभएको छ। त्यसपछि उहाँले भन्नुभयो, वासुदेव भगवती भक्ति योग प्रयोजित धनस्यास्य वैराग्य ज्ञान च हेतु उत्तम। यदि आफूलाई भगवान श्री वासुदेव कृष्णको सेवामा लगाउन सक्यौ भने चाँडै नै तिमीले पूर्ण ज्ञान वैराग्य प्राप्त गर्ने यसमा शङ्का छैन। श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 9 भन्नुभयो। त्यसपछि के भन्नुभयो? धर्म। त्यसपछि उहाँले सचेत गराउनु भयो, धर्मस्वानिश्चितः पुंसां विश्वक्षेण कथासु यस्नोत् या देदि रतिं श्रमहि एव केवलम। यदि भगवान प्रति चेतनामा विकास गर्नका लागि आफ्नो धर्म सिद्धान्तको पालना गर्यौं भने तिमीले आफ्नो परिश्रम व्यर्थ नष्ट गरिरहेका हुन्छौ। गर्नका लागि धर्म सिद्धान्तको पालना गरेनौ भने, गर्यौ होइन, गरेनौ भने श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 8औं नम्बरमा वर्णन गरिएको छ। अब यो श्लोक सुत गोस्वामी भन्नुहुन्छ, मानिसले आफूलाई भौतिक लाभका लागि धर्मलाई लगाउनु हुन्न, साथै भौतिक वस्तु केवल इन्द्रिय तृप्तिका लागि मात्र पनि प्रयोग गर्नुहुन्न। भौतिक वस्तुको प्रयोग कसरी गर्ने भन्ने बारे अर्को श्लोकमा वर्णन गरिएको छ। त्यसैले श्रीमद् भागवत संसारका सबै मानिसलाई प्रबुद्ध बनाउनका लागि हो। यो कुनै जातीय धर्मको दर्शन होइन, यो त सम्पूर्ण मानव जातिका लागि हो। त्यसैले मानिसले श्रीमद् भागवतका निर्देशन र उपदेशको पालना गरेर आफ्नो जीवन पूर्ण बनाउनु पर्दछ। भागवत कृष्ण भावनामृत आन्दोलनको उद्देश्य नै यही हो। आज हामीले भाग 6 सम्म ल्याएर अध्याय 4 लाई पूर्णता दियौँ। अब हामी भोलि अध्याय 5 लाई अगाडि बढाउनेछौँ। सम्पूर्ण भक्त सज्जन वृन्दहरूले यति मिनटसम्म, यतिका समयसम्म सुनेर बसिदिनु भएकोमा धन्यवाद। अघिल्ला भागहरू हेर्नुभएको छैन, यही च्यानलमा जानुहोस्। अघिल्ला भागहरू 1 2 3, अध्याय 1 को भाग 1, अध्याय 2 को भाग 2, अध्याय 3 को भाग 3 सबै स्पष्ट रूपमा वर्णन गरिएको छ। कृपया गरेर हेरिदिनु होला भन्दै च्यानललाई सब्सक्राइब गर्न चाहिँ बिर्सिनु हुँदैन भन्दै बिदा हुन चाहन्छु। हरे कृष्ण, जय श्रील प्रभुपाद। आज कति अध्याय 5, अध्याय 4 को अन्त्य भएर हामीले भोलि अध्याय 5 लाई सुरु गर्छौँ। अध्याय 4 लाई हामीले भाग 6 सम्म ल्याएर टुङ्ग्यायौँ है त। हरे कृष्ण।